म उता थिएँ नि त पर। र यसरी आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति भिसीलाई आन्दोलनकारीहरूले घेरेर राख्नुभएको छ। यो भिसी अफिस, भिसी कार्यालय बाहिर परिसर हो यो, र उपकुलपति भित्रै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। भिसी भित्रै हो, गाडीभित्रै
छोड्ने होइन, अब त छोड्ने होइन, अझै ढाँटी ढाँटी उयो गर्ने रहेछ।
कहाँ चाहिँ बस्छ त? माथि यहाँ माथि होइन, म अहिलेसम्म तपाईँको वार्ता हुने यी स्कुल जस्तो पढाइरहेको
जानुभएको थियो नि तपाईँ।
वार्ता भनेर चाहिँ खासमा यो वार्ता हुँदै होइन, यो चाहिँ मेयर साहबको चाहिँ पहलमा चाहिँ यसो बुझ्नुको लागि के रहेछ भनेर चाहिँ मागको बारेमा बोलाउनु भयो। त्यसको बारेमा समग्र रूपले मागहरूलाई प्रस्तुत गर्नुभयो यहाँको डिरेक्टर साहब। तर डिरेक्टर साहब बोल्नै नदिने, यहाँको कर्मचारीहरूले तपाईँको स्कुल पढाए जस्तो पाठ पढाउने, तपाईँ बाहिर जति देख्दा राम्रो छ यहाँ त्यस्तो छैन, यो हो त्यो भन्नु थाले पछाडि अनि हामी अलिकति त्यहाँ चित्त बुझेन साथीहरूलाई। त्यो भएर हामीलाई भिसीसँगको वार्ताको लागि टाइम देऊ, अनि हाम्रो काम किन अड्कियो, हामीले सीसीटीभी क्यामेरा यहाँ जो यो डोनेसन गर्ने भनेको थियो 6-7 लाखको कति हो, त्यो पत्रको पनि तपाईँको जवाफ नदिएर डिरेक्टरले अड्काएको भन्ने कुरा आयो, त्यसको जवाफहरू खोजियो। त्यस पछाडि उहाँहरूले सानसानो कुरामा अड्काइराख्नु भएको छ, त्यो भएर त्यो चाहिँ वार्ता भन्नु मिल्दैन। अहिले कुराकानी हुँदैछ।
अहिले त्यहाँ कुराकानी चाहिँ भइरहेछ।
अब भिसी यहाँनिर माथि चाहिँ तपाईँको डिरेक्टर हुनुहुन्छ अनि कोही कोही डक्टरहरू हो, म चिन्दिनँ उहाँहरूलाई।
उहाँ चाहिँ को डाइरेक्टर को नेतृत्व
हस्, धन्यवाद।
माथि बस्नु, हामीले भनेको पनि मान्नु पर्यो नि त।
हामीले भनेको
माथि बस्नु।
आइराखेको थियो कि जाँदै गरेको थियो गाडी?
जाँदै गरेको, जाँदै गरेको, भाग्दा भाग्दै पक्रेको हो क्या।
जाँदै गरेको, जाँदै गरेको। हाम्रो धरानको मेयर त हिरोमा पनि हिँड्नु तयार छ हौ, आइहाल्नुहुन्छ त्यहाँ।
त्यही त भनेको, अघि कसैले तिमीहरूले गर्यो के भन्यो?
भिसी सर पनि वार्ताको लागि तयार हुनुभयो, हामी शान्त बस्छौँ, यति चाहिँ गरिदिनु, बस्नु चाहिँ बस्दिनँ होला।
माथि गएर बस्नु तपाईँलाई मैले भनिराखेको छु, माथि गएर माथि गएर
के भयो? के अरे नारा दिँदाखेरि सुनेको, अनि बाहिर गएर बस भन्छ हौ, कस्तो ढुक्कै।
होइन, मलाई चाहिँ आदेश दिइसकेको छ है तपाईँहरूले। अब के गर्ने हो?
होइन, मैले
तपाईँसँग कोर्डिनेसन गर्ने कि चाहिँ अब ऊ गरेर
वार्ताको लागि तयारी भएको बेला पनि तपाईँले अब स्टे अर्डरको कुरा गरेर हामीले हटाउनुहुन्छ भने त मेरो भन्नु केही छैन।
अनि त्यति बेला कानमा पस्यो त।
यो चाहिँ प्रष्ट रूपमा मैले क्लियर रूपमा भने त्यही चाहिँ माथि चाहिँ ऊ लिएको छ।
त्यही त मलाई थाहा छ सर्वोच्चको आदेश।
पाँच छजना मान्छे बस्नु, पाँच छजना मान्छे बसेर वार्ता टोली बसेर छलफल गर्न सकिन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
तर मैले।
यसो गरिदिनुहोस् त हामीलाई, भिसी सरले लिखितमा लेख्नुहोस् त, लेखिदिनुहोस् हामीलाई वार्ता कहिले बस्नुहुन्छ भनेर। अहिले।
11 गतेदेखि लगातार हस्पिटलमा बसेँ, अपरेसन गर्न नपाएको छु, अपरेसन नगरी यहाँ बसेको छु। अहिलेसम्म दाजुलाई हिजो 7 बजीदेखि पानी पनि खान दिएको छैन। अहिले पनि अपरेसन नभएर बुधबार अपरेसन भन्ने कुरा भएको छ। अनि यहाँ एकजना सरलाई भनेको अब भोलि कुरा गर्छु अरे, भोलि कुरा गर्छु, भोलि बात कहिले आउँछ? यो भोलि बात भन्ने शब्द चाहिँ कसले निकालेको?
यो अगाडि देखिएको को 1 6 9895 नम्बर गाडी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको हो र उहाँ यो गाडीभित्रै हुनुहुन्छ। अहिले बीपी अथवा घोपा बचाउ आन्दोलनमा आन्दोलन विगत 56 दिनदेखि आन्दोलनरत पक्षले उहाँलाई यसरी उहाँकै कार्यालय परिसरमा घेराबन्दीमा राखेको छ। बीपीका उपकुलपति स्वयं नै वार्तामा आउनुपर्छ भन्ने उहाँहरूको आन्दोलनरत पक्षको माग छ र तर अहिलेसम्म उपकुलपति त्यो गाडीबाट करिब करिब एक घन्टा हुन लागिसक्यो, त्यो गाडीबाट बाहिर निस्किनु भएको छैन। गाडी अहिले पनि अन स्टार्ट अवस्थामै छ। यो तपाईँहरू तरराबाट आउनुभएको हो?
हजुर दाइ,
यो खारसाला भनेको चाहिँ के हो यो?
हाम्रो खास बिहिबार हट्टादेखि बिहिबार हट्टा छ नि जुन हाम्रो, हजुर त्यहाँबाट राइट
हजुर, यो ठाउँको नाम हो खारसाला। ए, कतिजना जति आउनु भएको छ तपाईँहरू?
हामी लगभग 50-60 जना।
ए, किन आउनुभयो यहाँ धरान यसरी यो आन्दोलनमा?
धरान चाहिँ हामी भ्रष्टाचारमा एकदम फैलेको हुनाले अनि यो हाम्रो उसमा आइसियुदेखि लिएर हरेक काममा केही कुरा नभएको कारणले गर्दाखेरि चाहिँ हामी सार्वजनिक रूपमा एकदम आन्दोलनको लागि चाहिँ आन्दोलनमा चाहिँ।
धरानी जनतासँग बस्नुपर्ने हो वार्ता, मेयर सरसँग हो होइन? धरानी जनतासँग बस्नु पर्यो नि त वार्ता।
होइन, अहिले आएर भित्र अहिले वार्ता गरोस्, उहाँको को को टोली हुनुहुन्छ गरोस्, होइन? अनि हामीलाई अहिले नै भनोस्, जे जे कुरा पुऱ्याउनु पर्ने हो उहाँले अहिले नै भनोस्। अनि कति यो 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 तपाईँको बुँदा हामी यसरी गरेर यसरी सम्बोधन गर्छु नत्र राजीनामा दिन्छु भनेर लेख्नु पर्यो। 60 दिनसम्म हामीलाई भेटेको छैन, हामीले यत्रो बुढाबुढीहरू आएको छ, रेस्पेक्ट छैन उहाँलाई, होइन?
यो चाहिँ घनघोर यो बेजत है, धरानीहरूको बेजत गरेर आयो।
अनि हेप्नु पनि एउटा लिमिटेसनमा हेप्छ क्या। 60 दिनसम्म यत्रो बुढाबुढीहरू आएको छ, लाज शरम छैन मान्छेहरूलाई, यत्रो पढे लेखेको मान्छेहरू भन्नलाई।
अर्को सामकलाई पनि अब नगरपालिकामा गएर आन्दोलन गर्नुपर्छ है। हाम्रो भोटको के काम भयो?
यसरी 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 नै गरेर लग्नु।
बाहिर बाहिर निक्लेर बोल्नु न, बाहिर निक्लेर।
कसैले केही गर्दैन।
चाहिँ के भयो?
वार्ता तपाईँको माथि अब मेयर साहबले एक एक बुँदाको गरेर गर्नु भइरहेको थियो, त्यसरी हुँदैन नि त। यो त धरानको आन्दोलन हो। हामी 5जना 3जना मिलेर त्यहाँ जो पाइ त्यही गरेर हामीले त्यस्तो आन्दोलनको यत्रो ठुलो मान्छेको आस्था भएको आन्दोलनमा हामीले डिसिजन लिन सक्ने होइन नि त यो कुरा त। उहाँहरूले चाहिँ तपाईँको यत्रो मागपत्र हामीले दिएको तपाईँको कति 2 महिना भइसक्यो, 2 महिना भने तपाईँको लगभग 1.5 महिना भइसक्यो हामीले मागपत्र दिएको। उहाँलाई त्यसमा सम्बोधन गरेर लेख्नुपर्ने, ब्याक लेख्नुपर्ने, एउटा लेटरको रिप्लाई आएको छैन। अनि त भन्नु त कति मान्छेले रिस उठ्छ त, यत्रो बुढाबुढी मान्छेहरू यहाँ बसिरहेको छ। अब उहाँले गर्नुपर्ने भनेको तपाईँको उहाँले हुन्छ म वार्तामा बस्छु, यो यो कुराहरू तपाईँको जायज छ, माग त तपाईँको सही सबै जायज छ त। त्यहाँ कुनै तपाईँको हस्पिटल नयाँ बनाइदियो भनेर भनेको छ, काउन्टर थपिदियो भनेर भनिरहेको छ हौ तपाईँको त्यहाँ सानो सानो माग। अनि त्यस्तो माग पनि सम्बोधन नगर्ने, पानी राम्रो दिए, आइसियु बेड थपिदियो, यो त उहाँले गर्नै पर्ने कुरा होइन त।
आज नगरपालिकामा चाहिँ के भयो?
नगरपालिकामा उहाँले अब मेयर साहबले यसो यसो गरेर गर्नु भइरहेको थियो हरेक बुँदाहरूमा।
अहिले आन्दोलनमा मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ र हर्क साम्पाङ जिन्दाबादको नारा लागिरहेको हामी सुन्दैछौँ।
हामी अब यो आज हामीले नगरपालिकामा पहिलो चरणको चाहिँ नि गफ गरेका छौँ। त्यो पहिलो वार्तामा पनि मैले हाम्रो भिसी सरलाई आउनु भनेर आग्रह त गरे हो पिए मार्फत, तर उहाँले चाहिँ उहाँको प्रतिनिधिमण्डल पठाउनु भएको थियो र हामीले केही त्यहाँ गफ गऱ्यौँ। अब उहाँसँग पनि एकछिन गफ हुने भन्ने कुरा छ, वार्ता हुने भन्ने कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि प्रतिनिधिमूलक है, प्रतिनिधिमूलक भनेको यो सबैजना सबै मासको छेउमा भने होइन, तपाईँहरूको लिडर्स है, तपाईँहरूको लिडर्स धेरैजना होइन, 5जना आउँदा हुन्छ मैले बुझेको होइन।
हामीले टिम बनाइसकेको छु लिडरहरू। हजुर, जम्मा 9 जना भयो।
हो, कतिजना छ?
1 2 3 4 5 6 7 8 9। डिसी साहब अस्ति तपाईँलाई जुन नाम दिएको थियो नि, हामीले त्यही दिएको थियो कि होइन।
अनिल दाई एकचोटि कम्प्लिट गर्नु दिनु न कुरा है, उहाँलाई
उहाँले त्यही भन्दै हुनुहुन्छ।
मैले भनेको चाहिँ त्यो हो।
पहिला कम्प्लिट गर्नु दिनु त, सुनौँ न पहिला, पहिला सुनौँ।
तपाईँहरूको विचार ठिक छ, एकछिन म सुन्छु। तपाईँहरू 5जना आउनुहोस्, हस्पिटलको तर्फबाट उहाँहरू बस्नुहुन्छ होइन, 4-5जना, म बस्छु, हाम्रो यहाँ सुरक्षा निकायका प्रमुखज्यू बस्नुहुन्छ, हामी सबै बसेर चाहिँ नि होइन हाम्रो मागहरू के हुन्, ती मागहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्दाखेरि कहिलेसम्म गर्नुहुनेछ, आजको आजै त नहोला होइन। अब जस्तै एमआरआई मेसिन ल्याउने भन्ने कुराहरू छ, आजको आजै त नआउला अहिलेको अहिले त, त्यसको बारेमा उहाँहरूले एटलिस्ट कहिलेसम्म ल्याउनुहुन्छ भन्ने खालका कुराहरू गर्नुहुन्छ सम्भवतः भन्ने मलाई लागेको छ। र यी कुराहरूमा हामी सबै असुर भएर वार्ताबाट निस्कन्छौँ। यहाँहरूले यहाँनिर चाहिँ तपाईँको शान्त तरिकाले बसिदिनको लागि र सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु।
अहिले यो आन्दोलनमा र यो ठाउँमा
चरणलाई सहज बनाइदिनु,
मेयर आफै यहाँ आउनुभएको छ। मेयर आफै हर्क साम्पाङ यो अहिलेको यहाँको परिस्थितिलाई सहजीकरण गर्न र वार्ता गराउनको निम्ति उहाँ प्रतिष्ठानभित्र आइपुग्नु भएको छ।
शान्त भएर बसिदिनुहोस् होइन।
अघि नगरपालिकामा चाहिँ के कुरा भयो मेयर सर?
त्यहाँ त्यही हो, उहाँहरूको मागहरूको बारेमा हामीले डिटेलमै कुरा गऱ्यौँ र चाहिँ नि अब सुधार गर्ने भन्ने कुराहरू अब आएको छ उहाँहरूबाट।
के छ
आशावादी बन्नुको उ नै छैन होइन।
भिसीसँगको अहिले अब जुन छलफल हुन लागेको छ, यो के निष्कर्ष अथवा सहज
निष्कर्षमा हामी पुर्याउने कोसिस गर्छौँ है, म कोसिस गर्छु।
हस्।
ल अहिले वार्ता टोलीमा जान आँटेको मान्छे हेर्नुहोस् है, पारदर्शी हुनुपर्छ, पारदर्शी हुनुपर्छ। जो जो जानेछ सबैजनाको अनुहार याद गर्नुहोस् है।
सीता मगर,
सीता मगर,
बिस्तारै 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 गरौँ।
कौशिला भट्टराई,
यहाँ
कौशिला भट्टराई उता। ल
सुदन गुरुङ कहाँ छ?
यहीँ छ त,
सृष्टि श्रेष्ठ,
यहीँ छ,
सृष्टि श्रेष्ठ माथि चढौँ माथि।
अनिल श्रेष्ठ,
यहाँ छु, यहाँ छु।
सृष्टि श्रेष्ठ यहाँ हुनुहुन्छ।
अनि
अनिल श्रेष्ठ यता। ल सृष्टि
स्पेन मगर, नवीन राई,
नवीन राई यता।
हेम राई,
कता छ? माथि चढौँ, माथि माथि चढौँ, माथि चढौँ, माथि माथि।
सङ्गीता मगर
सङ्गीता मगर,
कता गयो सङ्गीता मगर?
होइन, मगरै रहेछ।
सङ्गीता मगर।
आले मगर
ए उता यता अनुहार मास्क खोलेर अनुहार देखाइदिउँ।
ल म सबैजनालाई के भन्न चाहन्छु भने जति अनुहार तपाईँले देख्नु भइरहेछ यो हामी सबै यही कुराको लागि जान आँटेको है। यहाँ तपाईँको जे जे कुरा हुन्छ यो सबै ए हजुर हजुर
एउटा
रुद्रबहादुर राई हुन्छ, रुद्रबहादुर राई हुनुहुन्छ है उहाँ है।
तर
तपाईँको यो वार्ता पब्लिक हुनुपर्छ, मास्क लाएर छोपेर बस्नु पाउँदैन है। मास्क लाएर यसरी गरेर जसरी डक्टरहरूले यहाँ छोपेर बस्नुहुन्छ नि, मेरो अनुहार किन यो पब्लिक किन खिच्नुहुन्छ, पत्रकार किन ल्याउनुहुन्छ भनेर काम बिगारेको छ भने किन डराउने त? यति दिनभित्रमा पुरा गर्छौँ। अनि हामीले त्यसमा सिग्नेचर गर्ने होइन, हामीले उसँग सम्झौता गर्ने होइन। यो आन्दोलन भोलि पनि जारी राखिराख्ने हो। उनीहरूले सिग्नेचर गरेर यो काम मैले गर्नु सकिनँ भने यो पोस्टमा म बस्दिनँ, राजीनामा दिन्छु भनेर उसले भन्नुपर्छ। हजुरहरूले यसलाई फेसबुकबाट लाइभ हेर्नु सक्नुहुन्छ है। उहाँहरूले त पत्रकार लाउनु पाउँदैन भनेर भनिरहेको छ होइन, हामी सबैजना पत्रकार लाने पाउँछ।
अहिले अब वार्ता हुने चाहिँ भइसके पछाडि भिसी चाहिँ हिँडेरै जानुपर्छ भन्ने यहाँ आन्दोलनरत पक्षको अभियन्ताहरूको कुरा छ। भिसीलाई गाडीबाट नै लाने होइन, हिँडेर लानुपर्छ भन्ने यहाँ मागले चाहिँ आन्दोलनरत पक्ष अलिकति असन्तुष्टि उहाँहरूले जनाइराख्नु भएको छ। अहिले भिसीको गाडीलाई प्रहरीले सुरक्षा दिएर आफ्नो भिसीको कार्यालयसम्म लगिरहेको छ र त्यहाँ अहिले वार्ता गर्नको लागि धरानका मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ। उहाँकै रोबरमा उहाँ चाहिँ पदेन सिनेटर पनि हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐनमा के छ भने होइन, एउटा पानीको बोतल होइन, पानीको बोतल हान्यो।
हिँड्ने जाँदा हुँदैन।
हामी सडक छाड्दैनौँ, हामी सडक छाड्दैनौँ। प्रशासन चाहिँदैन, भ्रष्ट प्रशासन चाहिँदैन, भ्रष्ट प्रशासन चाहिँदैन। सरकार तेरो पाराले, सरकार तेरो पाराले। 1 2 3, 1 2 3। आलु पुरी तेलमा, आलु पुरी तेलमा, आलु पुरी तेलमा। हमारा मेसिन चाहिन्छ, हमारा मेसिन चाहिन्छ। ठाडे हात, भ्रष्टाचारीलाई ठाडे हात, भ्रष्टाचारीलाई ठाडे हात, भ्रष्टाचारीलाई ठाडे हात। सरकार तेरो पाराले, सरकार तेरो पाराले। 1 2 3, 1 2 3। हामी सडक छाड्दैनौँ, भ्रष्ट प्रशासनलाई मान्दैनौँ, हामी सडक छाड्दैनौँ, भ्रष्ट प्रशासन मान्दैनौँ, भ्रष्ट प्रशासन मान्दैनौँ। Save Ghopa camp, save Ghopa camp. त्यस्तो गर्नु ल। Save Ghopa camp, save Ghopa camp, save Ghopa camp.
कहिले जोडिएको?
यहाँ हामी सबै गेटमा बस्छौँ कि त्यहाँ भोलिन्टियर्सहरू भएकै छ। छ नि, पुलिस छ नि। पानीहरू बढाइदिनु ल।
यो आज सेभ घोपा क्याम्पको आन्दोलन 56औं दिन चलिरहेको छ र यो 56औं दिनमा यसरी बीपी प्रतिष्ठान छिर्ने मेन गेट बाहिर धरानका विद्यार्थी युवाहरूले धरना बसेर यसरी आन्दोलन गरिरहेका छन् र यो मेन गेट यसरी बन्द हुँदाखेरि अहिले वैकल्पिक बाटोको रूपमा अर्को एउटा बाटो यता चलेको छ, तर त्यो बाटो अलिकति भिडभाड देखिरहेका छौँ हामीले। यतापट्टि चाहिँ घोपा क्याम्प बचाउ आन्दोलन यसरी चलिरहेको छ।